नमस्कार। महालक्ष्मी विद्महे विष्णुपत्न्यै च धीमहि तन्नो लक्ष्मी प्रचोदयात्। सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार, जय महालक्ष्मी। 2082 सालको महालक्ष्मी व्रत भोलि भाद्र महिनाको 14 गते शनिबारबाट महालक्ष्मीको व्रत सुरु हुँदैछ। भाद्र महिनाको शुक्ल पक्षको अष्टमीबाट आश्विन कृष्ण पक्षको अष्टमीसम्म यो प्रत्येक वर्ष 16 दिन महालक्ष्मीको व्रत बसेर महालक्ष्मीको सेवा आराधना गर्ने प्रचलन र यसको विधि धर्मशास्त्रमा वर्णित छ। अब विशेष गरेर महालक्ष्मीको व्रत गर्दाखेरि 16 वर्ष व्रत गर्नुपर्ने, यो चाहिँ 16 वर्षसम्म हामीहरूले विधिपूर्वक महालक्ष्मीको व्रत गरियो भनेदेखि महालक्ष्मीको वरप्रसादद्वारा हामीहरूले सांसारिक सुख, सम्पूर्ण सांसारिक सुख र पारलौकिक सुख, ऐहिक सुख र पारलौकिक सुख दुईटा प्राप्त हुने, सबै दुवै प्राप्त हुने भन्ने खालको कुराहरू धर्मशास्त्रमा वर्णन गरिएको छ। जस्तै ऐहिक सुख भनेको धन, धान्य, पशु, सुवर्ण, रजत आदि धन सम्पत्ति सुख सबै ऐहिक सुखमा पर्छन् भने त्यस्तै गरी पारलौकिक सुखमा चाहिँ मानव जीवनको परमार्थ तत्त्व यानि कि मोक्ष भन्छौँ हामीहरू, त्यो मोक्ष पनि प्राप्त गर्न सकिन्छ महालक्ष्मीको व्रत गर्दाखेरि। अब यहाँनिर कुरा आउँछ, सबैले जो आफू जो क्यापेबल हुनुहुन्छ उहाँहरूले त पण्डितजीलाई बोलाएर सधैँ घरमा 16 दिनसम्म विधिपूर्वक पूजाहरू गरिनुहुन्छ, त्यसमा त कुनै समस्या भएन, पण्डितजीहरूले गराइहाल्नुहुन्छ। अब यहाँनिर हामीलाई चाहिँ एउटा चाहिँ मलाई पनि इभन मलाई पनि दुई चारजनाले नै सोध्नुभयो, गुरु 16 दिन त अब सधैँ घरमा गुरु बोलाएर गर्न सम्भव छैन, त्यो हामीहरूले चाहिँ कसरी विधिपूर्वक व्रत गर्न सकिन्छ। म यहाँहरूको लागि विशेष चाहिँ तपाईँहरूको लागि नै यो भिडियो म बनाएर यहाँहरूलाई सेन्ड गर्न गइरहेको छु। आफ्नै घरमा व्रत गर्दाखेरि चाहिँ जस्तै एक दिन अगाडि, अष्टमीको एक दिन अगाडि यानि कि सप्तमीकै दिन चाहिँ हजुरहरूले हातगोडाको नङ काटेर शुद्ध भएर एक छाक भोजन गरेर एक भक्ति गरेर व्रतको शुभारम्भ गर्नुपर्छ भनिएको छ। र विशेष गरेर महालक्ष्मीको पूजा गर्दाखेरि दैनिक रूपमा हजुरहरूले दीप कलश गणेशको स्थापना गर्ने, दीप कलश गणेशको पूजा गर्ने, अब पाद्यम, अर्घ्यम, आचमनीयम, स्नानीयम, पञ्चामृतम, शुद्ध जल आदि चढाउने आदि कुराहरू छन्। र त्यसमा चाहिँ 16 प्रकारका 16 खालका फलफुलहरू, 16 खालका नैवेद्यहरू, विशेष गरेर माता महालक्ष्मीलाई मनपर्ने भनेको गुण भनेको सक्खर भयो, धनियाँ भयो, पानी भएको नरिवल भयो, त्यसै गरी सेता अक्षताहरू भए, विभिन्न प्रकारका फलहरू भए, विभिन्न प्रकारका फुलहरू भए, दुबहरू भए। र यदि तपाईँहरू महालक्ष्मीको व्रत गर्नुहुन्छ भने तपाईँहरूले गुरु दीक्षा, महालक्ष्मीको गुरु दीक्षा लिनुपर्छ भन्ने कुरा पनि एकदमै महत्त्वपूर्ण कुराहरू मात्रै म छोटो भिडियो बनाउन गइरहेको छु। महालक्ष्मीको पहिला यहाँहरूले गुरुसँग गुरु दीक्षा लिनुपर्छ र त्यो महालक्ष्मीको मन्त्र यहाँहरूले 16 दिनसम्म त्यही मन्त्रलाई जप गर्ने प्रयास गर्नुपर्छ, त्यही मन्त्रलाई जपिरहनुपर्छ। र अर्को कुरा रहन्छ महत्त्वपूर्ण कुरा, व्रतको शुभारम्भ दिनमा नै यहाँहरूले प्रायश्चित गौदान गरेर एउटा चाहिँ सूत्र धागो बाँड्नुपर्ने, जसलाई चाहिँ नीति नियममा बाँध्ने एउटा चाहिँ त्यो नियममा रहेर पूजा गर्नुपर्छ भन्ने खालको 16वटा महालक्ष्मीको आह्वान गरेर एउटा रक्षा सूत्र यहाँहरूले बाँध्नुपर्ने हुन्छ हातमा। त्यस्तै गरी अब महालक्ष्मीको मूर्ति प्राण प्रतिष्ठा गर्नुपर्ने, महालक्ष्मीको प्राण प्रतिष्ठा गरिसके एक दिन चाहिँ पहिलो दिन चाहिँ जसरी पनि यहाँहरूले पनि गुरुलाई नै राखेरै गर्नुपर्ने हुन्छ, किनभने प्राण प्रतिष्ठाका विधिहरू छन्। अर्को महालक्ष्मीको ध्यानदेखि अरू केही आएन भने ध्यानम समर्पयामी महालक्ष्मी नमः, आसनम भनेको कुश चढाउनुहोस्, महालक्ष्मीलाई बीचमा थालीमा राख्नुहोस्, पहिला कलश राख्नुहोस्, कलशमाथि थाली, महालक्ष्मीको यन्त्र राख्नुहोस्, लक्ष्मीको मूर्ति राख्नुहोस्, त्यहाँ चाहिँ पहिला ध्यानम समर्पयामी, पुष्पम समर्पयामी, ध्यानार्थी पुष्पम फुल चढाउनुहोस्, आसनम समर्पयामी भनेर कुश चढाउनुहोस्, पाद्यजलम समर्पयामी महालक्ष्मी नमः भनेर शुद्ध जल चढाउनुहोस्। त्यस्तै गरी अर्घ्यम समर्पयामी महालक्ष्मी नमः भनेर अर्घ जुन हजुरले बनाउनुहुन्छ 8वटा चिज राखेर, दुध, दही, घिउ, कुशका टुक्रा, सर्स्यौँ, जौ, तिल, केरा राखेर गङ्गाजल राखेर बनाउनुहुन्छ पूजा गरेर अर्घ, त्यो अर्घ चढाउनुहोस्। त्यस्तै गरी आचमनीयम जल भनेको कपुर, तुलसी, ल्वाङ, सुकुमेल राखेर बनाएको जल, शुद्ध जल भगवान आचमनीयम जलम समर्पयामी महालक्ष्मी नमः भनेर चढाउनुहोस्। शुद्ध जलले स्नानीय जलम समर्पयामी महालक्ष्मी नमः भनेर शुद्ध जल चढाउनुहोस्। त्यस्तै गरी नुहाउने जल शुद्ध जल चढाउनुहोस्। त्यस्तै गरी पञ्चामृत स्नानम, पञ्चामृत भनेको दही, दुध, घिउ, मह, सखर मिश्रित बनाएर चढाएको पञ्चामृत स्नानम समर्पयामी महालक्ष्मी नमः भनेर चढाउनुहोस्, त्यो स्नान गराइदिनुहोस्। अब छुट्टै सम्भव छ भने दही, दुध, घिउ, मह छुट्टै छुट्टै चढाउँदै, छुट्टै जल चढाउँदै स्नान गराउनुहोस्, ओम महालक्ष्मी नमः भन्दै चढाउनुहोस्। त्यस्तै गरी महालक्ष्मीलाई अन्तिममा शुद्ध जल चढाएर विभिन्न वस्त्र युगमा भन्छ, वस्त्र चाहिँ दुईटा चढाउने, तल लगाउने माथि लगाउने वस्त्र हुन्छ, जोर वस्त्र चढाउने, रातो सेतो कपडा, पहेँलो कपडा, अब सौभाग्य साडीहरू तपाईँले ओम महालक्ष्मी नमः भनेर चढाउनुहोस्। त्यस्तै गरी मातालाई चन्दन चढाउनुहोस् महालक्ष्मीको व्रतमा श्रीखण्ड चन्दन, त्यस्तै हरिद्रा भनेको बेसार, कुमकुम चन्दन, कुमकुम भयो, अक्षता भयो, सग्ला अक्षता, नटुक्रिएका अक्षता, ओम महालक्ष्मी नमः अक्षतान समर्पयामी भन्नुहोस्। त्यस्तै गरी मातालाई सिन्दुर चढाउनुहोस्, सिन्दुरम समर्पयामी महालक्ष्मी नमः। रक्तचन्दन अर्पण गर्नुहोस्, रक्तचन्दनम सर्वे महालक्ष्मी नमः भन्दै विभिन्न प्रकारका फुलहरू चढाउनुहोस्। नाना विविधानि पुष्पाणि समर्पयामी महालक्ष्मी नमः। दुर्वाङ्कुरण दुबोहरू चढाउनुहोस् 16वटा। माताका अङ्ग पूजाहरू गर्नुहोस् ओम। त्यस्तै गरी अब अङ्ग पूजाहरूका पनि विधिहरू छन्। पाउदेखि सम्पूर्ण शीर्षमा माताको पूजाहरू गर्नुपर्ने विधि छ। त्यस्तै धूप बाल्नुहोस्, धूपम आग्रापयामी भन्नुहोस्, बासना सुँघाउनुहोस्। दीपम दर्शयामी भन्नुहोस्, दीप देखाउनुहोस्, घन्टी बजाउनुहोस्। विभिन्न प्रकारका 16 प्रकारका नैवेद्य भोग लगाउनुहोस्। नैवेद्य भोग लगाइसकेपछि माताको ध्यान गर्नुहोस्। 16चोटि ओम श्रीम श्रीयै नमः, ओम महालक्ष्मी नमः मन्त्र जप गर्नुहोस्। अन्तिममा घन्टी बजाउनुहोस्, फेरि शुद्ध जल चढाइदिनुहोस्। प्राणाय स्वाहा, पानाय स्वाहा, व्यानाय स्वाहा, समानाय स्वाहा, उदानाय स्वाहा भनेर यसरी जल चढाइदिनुहोस्। ऋतुफलहरू चढाइदिनुहोस् मातालाई, ओम महालक्ष्मी नमः ऋतुफलम समर्पयामि। ताम्बुल भनेको पान मसलाहरू चढाइदिनुहोस्। दक्षिणा चढाउनुहोस्, दक्षिणा जति सकिन्छ श्रद्धा भाव र प्रेमले। त्यस्तै गरी आरती गर्नुहोस्, माताको आरती गरेर अनि अन्तिममा पुष्पाञ्जली गर्दै के भन्नुहोस् ध्यान गर्दा भन्दा ओम विष्णुप्रिय नमस्तुभ्यम नमस्तुभ्यम जगतपते अतिहन्त्री नमस्तुभ्यम समृद्धम कुरु मे सदा। ओम नमस्तेस्तु महामाये श्रीपीठे सुरपूजिते शङ्खचक्र गदा हस्ते महालक्ष्मी नमस्तुते। पुष्पाञ्जलिम समर्पयामि महालक्ष्मी नमः भनेर महालक्ष्मीलाई पुष्पाञ्जली चलाउनुहोस्। त्यस्तै जल, तीन जलको परिक्रमाहरू गर्नुहोस्। त्यस्तै गरी विशेष अर्घ चढाउनुहोस् र मातालाई श्रद्धा भाव र 16 दिनसम्म मन वचन कर्म भाव भक्तिले हामीहरूले महालक्ष्मीको पूजा गर्नुहोस्। र सम्भव छ प्रत्येक दिन समापनको दिन हवन गराउने, समापनको दिन अब हवन गराउन प्रत्येक वर्ष सम्पन्न अब सम्भव भएन भने हजुरले हामीले चाहिँ 16 वर्षौँ 16औँ वर्ष चाहिँ विधिपूर्वक हवन आदि गराएर 16 दम्पति पूजन गरेर महालक्ष्मीको चाहिँ व्रतलाई समापन गर्न सकिन्छ। अन्त्यमा पूर्णपात्रहरू गराउनु पर्ने विधि विधानहरू वर्णन गरिएका छन् शास्त्रले। यसरी हामीहरूले श्रद्धा भाव र भक्तिले महालक्ष्मीको व्रत गरियो भने हामीलाई सम्पूर्ण भौतिक सुख सुविधाहरू प्राप्त हुन्छ, ऋण रोग नाश हुन्छ, सुख ऐश्वर्य प्राप्त हुन्छ। यसरी व्रत गरौँ, हामीलाई पनि सजिलो हुन्छ है त। हजुर केही थप जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, म हजुरलाई बताइदिनेछु। जय श्री महालक्ष्मी।